ल आज चाहिँ म यो इस्कुस हेर्नु न, यहाँनिर बोटमै यति लामो लामो भइरहेछ है। यसलाई चाहिँ म निकाल्छु अनि लगेर रोप्छु, पानीकै जारमा रोप्छु। मैले रोपेको इस्कुस चाहिँ परारको इस्कुस हो है। अनि त्यसको चाहिँ म यसपालि जरा खन्छु, अहिले होइन अलिक पछि 2-4 दिन पछाडि जरा खन्छु। अनि जरा खनेपछि त हुँदैन नि त, कि अब रोप्नै पर्छ क्या यसरी। अनि जरा खनेको बेलामा योसँग प्लस गरेर देखाउँछु कि हजुरहरूलाई। पहिला यो इस्कुस रोप्छु यसपालि चाहिँ म पानीकै जारमा होइन। हेर्नु त कति मजाले यहाँ यत्रो लामो लामो भइसकेको छ यी। अस्ति मलाई कसले कमेन्ट गरिरहनु भएको थियो इस्कुसको बीज कहाँ पाउँछ भनेर, सायद इन्डियन नेपाली होला, बीज भनिरहनु भएको थियो। इस्कुसको बिउ चाहिँ यस्तै हो, यी इस्कुसबाटै हुन्छ। यो इस्कुस काटेर हामीले होइन यो बिचको यसको यो भित्र जिब्रो हुन्छ क्या, त्यो मात्रै रोप्दा पनि हुन्छ होइन। म चाहिँ यो डल्ला नै रोप्छु, डल्ला डल्लै। यो इस्कुस चाहिँ म पानीकै जारमा रोप्ने हो, एउटामा दुईवटा दुईवटा हालिदिन्छु, खासै त्यो फल्दैन क्या, कौसी खेतीमा रोप्ने हो नि त। 6वटा त्यस्तो 7वटा त्यस्तो चाहिँ फल्छ, तर पनि मैले त्योभन्दा नि यसको मुन्टा खानुको लागि हो है। मुन्टा चाहिँ अब हुन्छ नि त, अब कमसेकम 4-5वटा इस्कुसको मुन्टा, 2-4वटा फर्सीको मुन्टा, त्यसरी एक दिन दुई दिन, एक दिन दुई दिनमा डेली नै हुन्छ क्या। त्यसरी खान मिल्यो है। यसलाई यहाँ हेर्नु न साइज छिप्पेर यिनीहरू इस्कुस उसिनेर खाँदा नि यस्तो मिठो हुन्छ। अब यो यस्तो हुन्छ है, इस्कुसको चाहिँ बिउ नै यही हो है। यसको यो काटेर होइन, यो काटेर यसको बिचको जिब्रो झिकेर मात्रै रोप्दा पनि हुन्छ, अथवा यो म चाहिँ डल्लै रोप्छु। अस्ति कसले एकजना मलाई इन्डियन साथी नै होला बीज भन्दै हुनुहुन्थ्यो कि यो इस्कुसको बीज कहाँ पाउँछ भनेर। यसको चाहिँ यही हो, इस्कुस किन्ने छिप्पेको अनि आफै यसरी जरा आफै राख्दा राख्दै हुन्छ, किनकि यो चाहिँ बोटैमा अलरेडी छ है। अब जस्तै यस्तो अलिक छिप्पेको किन्यो भने चाहिँ हामीले 2-4 दिन राख्यो भने चाहिँ यहाँबाट आफै निक्लिन्छ क्या बिरुवा, बिउ आफै पलाएर आउँछ क्या अर्को बोट। त्यसरी नै राख्ने हो। अनि अथवा साल दर साल राख्नको लागि चाहिँ हामीले जरा नखनी राख्यो भने चाहिँ जति सालमा पनि हुन्छ। अब यो इस्कुसको झ्याङहरू सबै हटाउने हो। यहाँ साइज हेर्नु न यहाँ इस्कुसको, यो त कत्रो छ हौ, बाफ्रे 3 पावाभन्दा ठुलो छ। अलिक कलिलो छ क्या यिनीहरू।
सुकिसक्न आँटेछ यहाँ, सुकिसकेको छ यिनीहरू।
ल अब म माथि लगेर रोप्छु है। यहाँ चाहिँ हाम्रो चाहिँ पहिलाको चाहिँ यस्तै हुन्छ, धेरै फल्दैन र पनि अस्ति नै पनि दुईवटा अनि एउटा त त्यो यो के अरे करेलाको झ्याङ उफाल्दाखेरि झरेको हो, त्यसरी टिपिन्छ र पनि यति नै हुन्छ। इस्कुस त खान मिल्छ। हेर्नु है यहाँ मेरो इस्कुस, यहाँ सबै करेलाको झ्याङ उ गरिदिएर नि फाल्नै भएको छैन। इस्कुस चाहिँ यस्तो छ यहाँ मेरो, यहाँ छ त यसो अलिक खनिदिन्छु, नभए इस्कुसको चाहिँ यसरी हुन्छ है, यसरी नै राख्ने हो होइन, नखनिकन राख्ने। यी यसरी यहाँ पलाउनु थालिसकेको छ मुन्टाहरू। यो जाडो महिना सक्ने बित्तिकै फागुन चैतदेखि हुन्छ नि, जरा राख्यो भने छिट्टो मुन्टा खान मिल्छ क्या। यसरी यहाँ खन्ने अनि भोलि पर्सि यहीँ रोप्ने। मैले चाहिँ यो दुईवटा रेडी गरेको, खासमा यहाँ भरिभरि माटो थियो कि आधी माटो खन्याएँ। अब यहाँ पुरा म त्यो हुन्छ नि झुस झ्यासहरू मलहरू लगाउँछु भनेर नि, पत्करहरू, मलभन्दा नि पत्करहरू परेको गुँडहरू लगाइरहेको थियो क्या तल, हावा चलेको यार। दुईवटा दुईवटा गरिदिन्छु, अर्को यसमा पनि सानो सानो पनि हालिदिइरहेको छु। 1-2 दिनमा चाहिँ त्यहाँ म त्यो हेरौँ जरा खन्छु, अनि जरा खन्छु, हजुरहरूलाई देखाउँछु के कस्तो हुन्छ। यहाँ बिउ चाहिँ यहाँ राखिरहेको छु, भोलि पर्सि त्यहीँ लगेर रोप्छु। मेरो किचन वेस्टको मल हो क्या अस्ति झिकेको, अनि यहाँ अब घामतिर गर्नुहुन्न अरे, माथि एउटा बोराले छोपेको थियो र पनि गिल्लो थियो कि 1-2 दिन चाहिँ मैले घाममा सुकाइदिएको, कस्तो गिल्लो हुन्छ नि त किचन वेस्टको, यी अझै राम्ररी सुकिसकेको छैन रहेछ। यसलाई चाहिँ म यसरी नै मल हुन्छ नि त मलिलो, जे भए पनि इस्कुस खासै धेरै नफले तापनि हामीलाई मुन्टा खानु चाहिँ हुन्छ है। किनकि मैले चाहिँ अब निकै धेरै साल भयो इस्कुस त्यहाँ लगाएको, पहिला लगाएर मासेर फेरि मुनि पनि मेरो त हुन्छ र पनि कोही कोही बेला मुनि लाउँदिनँ नि त म, परारको साल पनि लाइनँ, धेरै झाडी हुन्छ क्या मुनि।
यसरी मल लगाएँ, अब माटो लगाइदिन्छु है।
ल मैले चाहिँ यहाँ माथिबाट माटो पनि लगाइदिएँ, यसको माटो झिकेको थियो। यो खासमा अब यो दुईतिर फ्याक्क फुटाएर होइन, यताको यता खाएर यो भित्रको जिब्रो र यो मात्रै रोप्दा पनि हुन्छ भन्छन्, तर इस्कुसको दुःख छैन होइन। सो त्यही भएर दुईवटा दुईवटा लगाउँ भनेको एउटा एउटा लगाइदिनु पर्ला, ड्याम्मै भयो नि त।
मुन्टा त खान मिल्छ, पछि मुन्टा खान मिल्छ। इस्कुस फले फल्छ, नफले फल्दैन, तर फल्छ दुई चारवटा। किचन वेस्टको मलमा हड्डीहरू सबै छ नि त।
मल लगाइदिएँ, ए पहिला माटो लगाइदियो। यहाँ मेरो यो करेलाहरूको झिक्रा झाँक्री अस्ति नै त अलिअलि झिकेको, अझै झिक्नु पर्ने छ।
इस्कुस चाहिँ यसरी नै हो, यसलाई अलि मजाले उसलाई आएपछि चाहिँ वरिपरि लगाइदिने क्या भाटा।
यहाँ चाहिँ नि त्यो अब एक दुई दिन पछाडि त्यहाँ खन्छु, आज खन्दिनँ। त्यसको लागि यो यसमा चाहिँ खासै हुँदैन, यो सानो सानोमा त बिउ चाहिँ यसरी राख्ने है। यसरी अब माटो लगाएर राखेर भोलि पर्सि हामीले सार्न मिल्छ। यसले जरा हान्छ होइन, निकालेर सट्टै सार्न मिल्छ। यो एउटा त सुकी पनि सकेको रहेछ, खानुपर्छ यिनीहरू चाहिँ लगेर। अनि यहाँ चाहिँ अलिअलि माटोले छोपेर राखिदिने। यसलाई चाहिँ बिउ के भन्ने स्टोर गरेको क्या, माटो नै लाएर। ल अब यो यस्तो हुन्छ है, यो हामीले जुन ऊहरू चाहिँ अब यसको चाहिँ अब जरा नखनी राख्यो भने चाहिँ झन्डै चैतदेखि नै मुन्टा निक्लिन स्टार्ट हुन्छ क्या। त्यहाँ छ नि मैले अघि देखाएँ नि अलरेडी त्यहाँ मुन्टा आइरहेको, त्यसलाई पानी दिँदै दिँदै राख्यो भने नि मुन्टा आउनु स्टार्ट भइहाल्छ है, छिटो खान मिल्छ। ल यसरी नै हो इस्कुस रोप्ने तरिका।
रोपेँ है, हेरौँ अब अर्को साल देखाउँछु नि हजुरहरूलाई के कति फल्छ। यहाँ हेर्नु न, यहाँ के अरे घिरौला। अनि इस्कुसहरू त अझै छ, झुन्डिरहेछन् हाम्रो तन्नाङ तुन्नुङ छिप्पेर रातो भएको छ। अझै यसको जिब्रो निक्लेको छैन क्या यिनीहरूको। ए यसको निक्लिँदै रहेछ, खानुपर्छ। अलि यो घामको इस्कुस चाहिँ नि उसिनेर खाँदा साह्रै मिठो हुन्छ हौ घामको इस्कुस चाहिँ। ल पानी पनि अलिअलि लगाइदिने है, धेरै होइन, एकदम कम्ती। यति भए इजिली बाँचिहाल्छ। ल आज चाहिँ मैले यो इस्कुसहरू रोपेको चाहिँ नि 15 दिन जस्तो भइसक्यो। अहिले जाडोले गर्दा है यिनीहरू कक्रक्क भएको। अब भोलि पर्सि पछि माघ अन्तिम फागुनदेखि चाहिँ यिनीहरू हलहल्ती आउँछ है। अनि यो चाहिँ किन देखाएको भने अब चाहिँ मेरो इस्कुसको बोटहरू उता त पर इस्कुसमा मैले पानी लाउन छोडिदिएँ है, त्यसलाई यसपालि खनिदिनु पऱ्यो भनेर। अनि सबै सुकेर खङ्गार भइरहेछ। अनि यो इस्कुस चाहिँ अस्ति टिपिसकेको हो, तर दुईवटा इस्कुस चाहिँ यसरी यहाँ पहेँलो रातो भएर झरिरहेछ। यहाँ घामको इस्कुस कस्तो मिठो हुन्छ नि, घामको इस्कुस झरिरहेछ है। अनि यो चाहिँ घिरौला यसपालि जुसको लागि राखेको क्या। अब कति खाइयो खाइयो, अस्ति भर्खरसम्म घिरौला टिपेर खाइयो है। अब यो सबै झिकिदिने, काट्नु पर्ला जस्तो भयो त यो त। अनि यहाँनिर हेर्नु न, यो सबै यो बनतरुनको दानाहरू है, यो जहीँ उम्रिन्छ कि, यसलाई टिपेर चाहिँ अब फाल्दा नि हुन्छ है। यसरी यहाँ राखेको कलेक्ट गरेर फेरि यो यस्तो यो बक्सहरूभित्र छिर्यो भने उम्रिदिइहाल्छ क्या। हेर्नु न यहाँ यो सबै ऊ हो बनतरुन हो क्या यिनीहरू। बनतरुन भुइँतिर झरेर सबै पलाएर जहीँ तहीँ साग रोप्ने ठाउँतिर भुइँभरि झरिरहेछ क्या, पुरै कलेक्ट गरेर राख्नुपर्छ यिनीहरू बनतरुनको है। यिनीहरू चाहिँ यहाँ थियो नि बनतरुन, पोहोर कि परार त खनेको पनि थिएँ। यहाँ हेर्नु न बनतरुनको, अनि यो सबै यो करेला सँगसँगै क्या उम्रेको नि पोहोर त, यस्तो जहीँ तहीँ झरेर। यसलाई अब कलेक्ट गरेर राख्ने हो, रोपे पनि भयो, रोप्दिनँ के रोप्नु, यो उम्रिन्छ भनेर के यसरी सबै टिपेको। अझै यहाँ माथि उसको लहराभरि छ। ल दुईवटा इस्कुस अस्ति दुईवटा त टिपेको।
यो सबै छोपेको नि त यहाँनिर मैले चाहिँ सबै भङ्गेराले खायो क्या, हेर्नु न। यो सिम साग चाहिँ खाँदैन, यिनीहरू पनि रोपिदिएको थियो अलिअलि, ठाउँ नभएर बिरुवा धेरै भएर सबै खाएर अनि छोपिदिएको। सिमराई हेर्नु त जाडोमा पनि हल्हल्ती आइरहेछ। अनि यो चाहिँ राम्ररी सुकेको थिएन कि, र पनि हुन्छ यतिको। यो पनि बिउ हुन्छ नि, यो बिउ हो सबै। र पनि जहीँ तहीँ उम्रिन्छ। पोहोर चाहिँ मैले छरेको रोपेको होइन कि किनेर ल्याएर यस्तैको बिउ नाबो उम्रिरहेको थियो। यो पनि भयो है, अर्को पनि काट्छु, काट्ने हो यो। यिनीहरू सबै झ्यास जुसहरू झिक्ने हो आज। ए यो चाहिँ मजाले सुक्यो है। त्यो अर्को चाहिँ यस्तो हो नि त, यस्तोतिरबाट कुहिँदै आएको थियो। अरे यसको त यहाँ निक्ली पनि सकेको रहेछ हौ, यहाँ त निक्ली पनि सकेको छ त, के हो यस्तो? ए अनि यसको त यस्तो भएछ, यसको सबै झरिसकेको रहेछ कि क्या हो। पछि रोपे पनि हुन्छ है, रोप्दिनँ। यहाँनिर आफै उम्रेको नि यो आफै उम्रेको यहाँ, अब निकाल्ने हो। यो सबै उम्रिन्छ क्या, यसलाई यो सबै झिक्नुपर्छ, भोलि पर्सि त उम्रिदिइहाल्छ। यो इस्कुस चाहिँ नि, यो इस्कुस चाहिँ मैले अस्ति इस्कुस रोपेँ नि त्यहाँ 10-15 दिन अगाडि। त्यसपछि चाहिँ मैले यहाँ पानी लाउनु छोडिदिएँ कि यसपालि खन्छु भनेर। अनि यो यस्तो भएको बोट मरेको, नभए बोट मर्ने थिएन। र पनि यहाँबाट आउँदैछ पानी नलाउँदा पनि। खनेर हेर्नु पऱ्यो। अनि फेरि यहाँ रोप्ने हो क्या, त्यो मैले त्यहाँ रोपेको छु नि। त्यो दुईवटा पानीको जारको चाहिँ जारैमा राख्छु, त्यो एक ठाउँ चाहिँ मैले तिनवटा कि कतिवटा लाएको छु नि। हो त्यो चाहिँ यहीँ ल्याएर रोप्छु अथवा बोरामा रोप्छु हौ। यसपालि म चाहिँ अर्धा रोपौँ कि म यस्तो तिनवटा जारमा भनेर नि। यो घर तरुन हेर्नु न, जहीँ त्यहीँ झर्छ कि अनि जहीँ त्यहीँ उम्रिन्छ। घर तरुनहरू सरी वन तरुन सानो सानो थियो पोहोर कि परार खनेको। यसपालि झन् बोटै पनि थिएन र नखन्ने भनेर बसिरहेको छु। खासमा चाहिँ यो यसले भत्काइ पनि सकेछ क्या, यो भत्की पनि सकेछ खासमा। पिँडालु पनि निकालिदिने, खाँदा नि हुन्छ। अहिले चाहिँ अब मिठो हुन्छ नि त उसिनेर खाँदा।
आजको हाम्रो चाहिँ यस्तै है, ट्राई गर्ने हो इस्कुस के कस्तो छ। पिँडालु पनि खनौँ न, डह्रो भएको छ है पानी नलाइदिएको त। यहाँ पनि निकालिदिउँ भनेर नि, ए भाँच्यो टक्कै टक। अब यो खन्नु पऱ्यो। यो सबै भत्किन्छ होला, भत्कि पनि सकेको छ।
छ छैन खासमा चाहिँ होइन, तर अब यो फुटेकै छ नि त, यो फुटिसकेको छ। त्यो भएकोले गर्दाखेरि यसलाई हेर्नु न के गर्ने, यो यत्रो चाहिँ गएको छ यहाँ। यो यसो अनि ट्राई गरेको नि, तर यो पिँडालु पो होला यो त। आयो यहाँ के गर्दा खुसी भएको त्यो पिँडालु हो, पिँडा हार्भेस्टिङ अनेक थोक रोप्यो है, तर पनि ठिक छ।
दालमा पनि मिठो हुन्छ यिनीहरू। उयो अर्को मान्छे खन्दिनँ तर त्यतिकै अर्को पालि उम्रिन्छ। अलि यतिखेर मस्याममा मिठो हुन्छ क्या यिनीहरू, मस्याममा।
यता चाहिँ पिँडालु खान्छन् क्या, त्यो माने भनौँ न, माने त अर्कै हुन्छ, पिँडालु खान्छन्। हामी चाहिँ उता तराईतिर चाहिँ पिँडालु चाहिँ सुँगुरलाई होइन, दुधवाले चाहिँ खान्छौँ। यस्तो चाहिँ सबै। यो के हो, यो जरा गएको छ त्यहाँदेखि उता जाने ठाउँ भयो पो, फल्ने ठाउँ भयो पो।
ल यस्तो छैन त हो।
इस्कुसको हेर्नु न, इस्कुस रोपेको यो सबै भत्किसकेको छ होइन, छैन इस्कुसहरू। यी काटेर मसिनो मसिनो यो चाहिँ कुहिसकेछ। पानी चाहिँ मैले अस्तिसम्म लगाइरहेको हो, हप्ता 10 दिन भयो पानी लाउनु छोडेको। तर यहाँनिर चाहिँ सानो चाहिँ छ जस्तो छ है। आहा, के हो यो भाँडो खनाउनै पर्ने थियो, बिस्तारो कोटाउँदैछु सबै मसिनो मसिनो पनि काटेर है। यो चाहिँ होला त, यो के हो?
के हो काटेर है। हाम्रो यस्तो छ नि आजको हार्भेस्टिङ त। यसलाई उता राखौँ। यहाँ हेर्नु न यहाँ, ओहो खन्दा खन्दा ए सर्ट भिडियो गरौँ कि क्या हो यसलाई त। अब त इस्कुसको जरा झिक्दैछौँ है, झिक्दैछौँ। ल ए हेर्नु न, बिग्रिन आँटेछ। ए भाँडा पनि चेर, ए यो बन्दरुन जस्तो छ हौ कुनै त। यो कुहिसकेको यस्तोहरू के हो यो? यस्तोमा त सक्दैन, जमिनमा कसरी खन्छ है, जमिनमा कसरी खन्छ होला नि प्रभु। इस्कुसको जरा गलियो हजुर। आजको हार्भेस्टिङ हेर्नु है यहाँ। यो इस्कुस भइहाल्यो, अस्ति झरेको पहेँलो भइरहेछ। यो कच्चु भन्छ क्या यसलाई, यो पिँडालुलाई कस्तो मिठो हुन्छ नि यो, फक फक परेको। अनि हाम्रो यहाँ अझै छ भित्र, तर मैले नसकेर हो छोडिदिएको। अब भोलि पर्सि आरामसाथ गर्छु है। कच्चुहरू यहाँ अझै छ, यिनीहरू मैले काटिनँ, यतिकै राखेँ। होस् यहीँ होस् अहिले। ल आजको हार्भेस्टिङ चाहिँ यही हो। इस्कुसको जरा चाहिँ ड्यान ट्रेन अहिले उसिनेर खाइदिन्छु यो इस्कुस। हुन त इस्कुस मुनिको इस्कुस छ मसँग अझै तल, तर यो घामको चाहिँ मिठो हुन्छ क्या, यस्तो मिठो हुन्छ फक फक परेको। यति इस्कुसको जरा अहिलेको मेरो खाजा, अब दुःख गरेको खानु परेन। ल यही हो, मैले अस्ति इस्कुस रोपेकोसँगै मिसाउँछु कि यो भिडियो। अनि इस्कुस पनि रोप्यो होइन 10-15 दिन अगाडि। यो हाम्रो यो इस्कुसको जरा पनि निकाल्यौँ, यो पनि जरै हो। मैले पोहोर त ऊ पनि पोहोर कि परार गरेको पनि थिएँ हौ, के अरे बनतरुन पनि खनेको थिएँ। अनि यो चाहिँ उसिनेर खाने आजको खाजा, यिनीहरूसँगै यत्रो काम गरेपछि खानु पऱ्यो नि होइन। यो पनि उसिन्छु, यस्तो मिठो हुन्छ यो कच्चु, अलिकति उसिन्ने अलिकति दालमा लगाउने है। मेन त मलाई यो, मैले घिरौला चाहिँ मलाई खासै मन पर्दैन, यो चाहिँ मलाई चाहिन्छ क्या। म चाहिँ त्यो रेडिमेड स्क्रबहरू चलाउँदिनँ क्या, म पहिल्यैदेखि यही जाली चलाउँछु। मलाई त्यस्तो के केले एलर्जी आउँछ। अनि यी बनतरुनको कम्ता छैन। यस्तो चैत वैशाखको जस्तो हावा आइरहेछ। ल यही है मेरो भिडियो, हजुरहरूलाई के कस्तो लाग्यो है कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye.